भगवती बागेश्वरी टुर एन्ड ट्राभल्स प्रालीले नयाँ सदस्य समिति पुनर्गठन गरेको छ। यसअघि यस बस व्यवसायी समिति भगवती बागेश्वरी टुर एन्ड ट्राभल्स प्रालीको गोवा अध्यक्षमा प्रकाश थापा कार्यरत थिए भने अहिले सुनिल बाबु सर्वसहमत चयन भएका छन्। समिति सदस्यमा पुराना अनुहार अध्यक्ष प्रकाश थापा पक्षको टिमले समिति छोडेका छन् भने नयाँ अनुहार सुनिल बाबु अध्यक्ष पक्षको नयाँ टिमसहित समिति पुनर्गठन गरिएको छ। रोजगारीको सिलसिलामा नेपालका सबै जिल्लाहरूबाट गोवा आउने जाने नेपाली सर्वसाधारण नागरिकहरूको सेवा सुविधाको नाममा सञ्चालन गरिएका धेरैजसो बस व्यवसायी समितिहरू यात्रुको सुविधाभन्दा पनि समिति कमिसन कमाउ धन्दा सञ्चालन भएको भनेर आम जनता नेपाली नागरिकबाट चर्को आलोचना र दबाब आएपछि आफूले अहिलेको लागत भाडा दर 4000बाट भाडा घटाएर पुरानै भाडा दर 2500मा आम सर्वसाधारण नेपाली नागरिकलाई सेवा सुविधा दिने मुख्य उद्देश्यका साथ यो समिति पुनर्गठन गर्नु परेको।